यहाँ आउनुहोस्। नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन। त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। होइन, हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ, माइक्रोमा फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा थितको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ। अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू।
सम्पूर्ण दर्शक महानुभावहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यहाँ तपाईँहरू देखिरहनु भएको छ, यो ठाउँमा चाहिँ विशेष गरी जेष्ठ नागरिक पार्क बन्दैछ। दर्शकगण, यो जेष्ठ नागरिक पार्क बनाउनको लागि स्वतन्त्र महिला समूहले चाहिँ नेतृत्व गर्दैछ। यसको जिम्मेवारी चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अस्ति एक कार्यक्रम गरेर उहाँलाई जिम्मा दिइसक्नु भएको छ। आज स्वतन्त्र महिला दिदीबहिनीहरू चाहिँ यसरी भेला भएर यहाँ सरसफाइ अभियान चलिरहेको छ र दाजुभाइहरू पनि आउनु भएको छ। दाजुभाइहरूले पनि सहयोग गरिरहनु भएको छ। यतापट्टि देखिरहनु भएको छ, यहाँ चाहिँ यो फ्लावर ब्रिज भनेर यहाँ चाहिँ यो परतिरको जुन भाग अस्ति मात्र निकै मजाले प्रोटेक्सन गरिएको थियो र पनि यसपालि निकै खोलेको अवस्था देखिएको छ। यसलाई पुनः प्रोटेक्सन गर्नुपर्ने देखिएको छ भने त्यस्तै गरी यो कङ्क्रिट वाल पनि यसै पाल बनाइएको हो र देखिरहनु भएको छ दर्शकवृन्द। अब यो पार्क बनिसकेपछि पक्कै पनि यो ठाउँ जुन धेरै पार्कहरू त रहेको छ, श्रम संस्कृति पार्क भनेर चाहिँ हामी धेरैले चिन्दछौँ, तर त्यो श्रम संस्कृति पार्कभित्र पनि एसडिबी रोज गार्डन रहेको छ। यो ठाउँमा आउँदा जो कोहीले पनि एउटा शान्त भएको महसुस गर्न सक्नुहुनेछ। जेष्ठ नागरिक पार्क बनाउनको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि उत्तिकै सहयोग गर्ने भनेर वचनबद्धता दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ यस्तो झोड जङ्गल झोडी नै झोडी रहेको छ। यो अत्यधिक रूपमा झोडी जङ्गल रहेको ठाउँ रहेको छ। यस्तो ठाउँमा चाहिँ यो अब जेष्ठ नागरिक पार्क बनिरहेको छ।
ल सबैजना यता यता यहाँ आउनुहोस्। भोलाले एउटा गीत गाइराखेको सुन्दैछु मैले चाहिँ, फैलियो माया दुबोसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन भनेको सुन्छु। अब जेष्ठ नागरिक पार्कको बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ होइन। त्यो पार्क चाहिँ हामीले बिचमा उता पर बनाउनु खोजेको, मान्छेको जग्गा परेछ अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु हो, त्यो चाहिँ गर्न सकिँदैन भनेर यहीँ अब होइन एक पन्थ दुई काम भन्छ होइन। अब श्रम संस्कृति पार्क पनि आइरहने मान्छे होइन, बरु यतैतिर ल्याउँला हाम्रो आमा बाउलाई भनेर चाहिँ यहाँनिर हामी अब बनाउँछौँ। यी टहराहरूबाट निस्किने फोहोर पानीहरूलाई व्यवस्थापन गर्छौँ। यहाँ डिजाइनर उहाँ हुनुहुन्छ, यतैतिर डिजाइन हुन्छ हाम्रो होइन। र यो इलाकामा यहाँदेखि निकै परसम्म होइन हाम्रो डिजाइनले मागे अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ ज्येष्ठ नागरिक सिनियर सिटिजन हाम्रा होइन वृद्ध वृद्ध आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ।
मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ हैन। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ हैन। यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छौँ। हामी छोराछोरीले गर्नुपर्छ त्यो कि पर्दैन हो आफ्नो आमाबाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ हैन। वृद्ध वृद्धा हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। त्यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान अझै धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्कको वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, छ्याक छ्याक गरेन, ठिकै छ, बिजी होला। यो चिज छ र यसलाई चाहिँ नै हामी त्यो गर्छौँ। र यो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क। तर दाजुभाइहरूले पनि हामीले सघाउँछ होइन, हामी एउटै हौँ होइन। रोज गार्डन बनाउने टिमले होइन, एसडिपी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यदि मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँनिर यहीँ गाडी आउँछ होइन। यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। त्यहाँनिर एउटा गेट हुन्छ होइन, एसडिबीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नै अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन। त्यो एसडिबी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएको छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनुपर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै पसाची होइन। मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नै यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो त्यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउ भन्ने लागेको छ। किनभने पैसा लिएर त के सेवा पनि गराइ पर्यो होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा छिर्को गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ, अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको त बोकेर लाने टाइपको यहाँ हुन्छ। Will चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि यहीँबाट will chair सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। Will चेयरबाट ठेलेर गाडीमा चढाउने, लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखायो होइन। त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थप्नु, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब कस्तो छ कुन त के भइरहेछ, है। त्यो चिज छ र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिने, सानो भइदिए त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो। पन्जा त झन् भरे आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ। घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ नि त, हाम्रो नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाऊ भनेको झारू खलाइमा परियो है, प्रसाद त छैन रहेछ, एउटा चक्लेट रहेछ, त्यस्तो पनि एनिवेज प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, डर लाग्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँहरूलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन होइन, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन होइन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपले, तपाईँहरूलाई सम्झिन्छ? दाजु एनिवे है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो, नजिक पनि भयो। एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम कम त छैन है, त्यसले पनि पर्खिराखेको छ। अब कहिले हुन्छ हामी जान्छौँ। र सबैजनालाई म सकारात्मक भएर देशको लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ, तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है ल, हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आएको म 6 बजी होइन, सो हेर्छु ठुल्ठुलो भइसक्यो, कम त रोपेको छैन फेरि है। यी कुराहरूमा हामी बाँचिरहन्छौँ होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो। त्यो सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन। अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, यहाँबाट जोगिनुपर्छ। इनकेस केही भइहाल्यो भने सफा गरेर टेपहरू टालिहाल्ने हो, यत्रो ठुलो भिड छैन, केही छैन यहाँ होइन। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेको छौँ, त्यसलाई पुनः सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नु पर्यो, त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको सबै चाहिँ नआउनु, हिजो बेलुका भेट अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नि के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु। र हामी चाहिँ मासतिर लाग्यौँ है त। धन्यवाद, नमस्कार, thank you.
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।